नमस्ते अनि जय मसीह सबै साथीहरूलाई। आउनुहोस् यस बिहानी वचनको सेवाबाट हाम्रो दिनको सुरुवात गर्नेछौँ। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह त्यसको 23 अध्यायको 6 पद। यहाँ यस्तो लेखेको छ, निश्चय नै परमप्रभु तपाईँको भलाइ र करुणाले मेरो जीवनभरि मलाई पछ्याइरहनेछ र परमप्रभुको घरमा म सदाकालसम्म बास बस्नेछु। प्रिय साथी, यो पदले चाहिँ दाउदको जीवनमा परमेश्वरप्रति भएको एउटा अटल विश्वास र भविष्यको आशालाई पनि देखाउँछ। यहाँ भलाइ र करुणा शब्दहरू कुनै क्षणिक आशीर्वाद मात्र होइन, बरु जीवनको प्रत्येक दिनमा परमेश्वरको उपस्थितिको एउटा गहिरो प्रतिज्ञा पनि हो। संसारमा हामी अनेकौं कठिनाई, पीडा र अनिश्चितताको बीचमा बाँचिरहेको छौँ, तर यो पदले हामीलाई यसरी स्मरण गराउँछ कि परमेश्वरको भलाइ र करुणाले हामीलाई कहिल्यै छोड्ने छैन र उहाँको भलाइ र करुणा कहिले पनि हाम्रो जीवनमा समाप्त हुने छैन। यहाँ एउटा महत्त्वपूर्ण शब्द पनि लेखेको छ साथीहरू, त्यो चाहिँ मलाई पछ्याउने छ भन्ने शब्द छ। यो वाक्य चाहिँ एउटा सुन्दर चित्र पनि हो जस्तो लाग्छ मलाई। जस्तो एउटा प्रेमिलो गोठालोले आफ्नो भेडालाई कहिले छोड्दैन नि, होइन? त्यस्तै परमेश्वरले हामीलाई उहाँको भलाइ र करुणाले हामीलाई जहाँ गए त्यहाँसम्म हामीलाई पछ्याउँछ। कहिलेकाहीँ हामी परमेश्वरबाट टाढा हुन खोज्छौँ, तर उहाँको प्रेम र दया हाम्रो पछि पछि आउँछ र हामीलाई फर्काएर फेरि पनि उहाँले आफ्नो बाटोमा ल्याउनुहुन्छ। अनि यो खण्डको भजनसङ्ग्रह 23 को 6 को दोस्रो खण्डमा चाहिँ के लेखेको छ भन्दाखेरि दाउदले यसरी भन्छ, म परमप्रभुको घरमा सदाकालसम्म बास गर्नेछु। यो केवल पृथ्वीमा बास बस्ने कुरा मात्र होइन, तर स्वर्गमा परमेश्वरको साथमा सदा रहन पाउने एउटा महिमामय प्रतिज्ञा पनि हो। यसले हामीलाई सम्झाउँछ कि हाम्रो अन्तिम गन्तव्य स्वर्ग हो, जहाँ दुःख, पीडा र आँसु छैनन्, केवल अनन्त आनन्द र शान्ति मात्र छ। प्रिय साथी, यस पदले हाम्रो जीवनमा दुई मुख्य आश्वासन दिएको छ। एक नम्बर कुरा, अहिलेको जीवनमा परमेश्वरको निरन्तर संरक्षण र प्रेम, र दोस्रो कुरा, भविष्यको जीवनमा उहाँको साथमा अनन्तसम्म बस्ने महिमामय आशा। यसैले परिस्थिति जे नै भए पनि साथीहरू, हामी विश्वासका साथ अगाडि बढ्न सकौँ, किनकि उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ र उहाँले कहिले पनि हामीलाई छोड्नुहुने छैन। आमेन।